नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई एमटेन नेपालमा। म निशान्त पौडेल। हाल म टियु क्रिकेट ग्राउन्डमा छु भने यदि फ्लड लाइट सम्बन्धी सम्पूर्ण जानकारी चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भने अहिले 3 नम्बर फ्लड लाइटतर्फ म उभिरहेको छु भने यसरी चाहिँ फ्लड लाइटको जडानको प्रक्रिया एकदमै तीव्र गतिमा भइरहेको छ भने हिजो चाहिँ फ्लड लाइट जडान भएको थिएन भने आज लगभग लगभग अब कम्प्लिट हुन थालेको छ भने अबको आज चाहिँ यो फ्लड लाइटको जडानको कार्य पनि कम्प्लिट हुने यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकवृन्द। यस्तो छ ताजा अवस्था। यो फ्लड लाइटको जडान देख्न सक्नुहुन्छ। यो जुन खाली भाग छ यो खाली भागमा जडान मात्रै बाँकी बसेको छ भने अब यो जडान चाहिँ आज कम्प्लिट हुने आधिकारिक जानकारी पाएको छु मैले दर्शकवृन्द भने हिजो चाहिँ 1 र 2 को फ्लड लाइट बत्तीको चाहिँ टेस्टिङ हुने भन्ने चाहिँ कुरो आएको थियो भने अहिले चाहिँ त्यो टेस्टिङ भएको छैन। साथै यसरी चाहिँ यो 2 नम्बर फ्लड लाइटतर्फको दृश्य पनि यहाँहरूलाई देखाउने कोसिस गरेँ भने 2 नम्बर फ्लड लाइटतर्फको दृश्य देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ भने यो फ्लड लाइटको जडान पनि कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो खाली भाग चाहिँ किन यहाँ जडान गर्न बाँकी छ कि यो खाली नै हो भन्ने चाहिँ मलाई अलिकति दुविधामा पऱ्यो दर्शकवृन्द। म यदि तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। साथसाथै 1 नम्बरतर्फको फ्लड लाइटको दृश्य पनि यहाँहरूलाई देखाउन चाहेँ। 1 नम्बर फ्लड लाइटतर्फको दृश्य यस्तो रहेको छ। यो फ्लड लाइटको जडान पनि कम्प्लिट भइसकेको छ। 1, 2, 3 को यो हेर्दाखेरि चाहिँ यसरी हेर्दाखेरि चाहिँ 1, 2, 3 कै सम्पूर्ण फ्लड लाइटको जडान कम्प्लिट भइसकेको र अब यो फ्लड लाइटहरूलाई चाहिँ तपाईँको यो टाइट गरेर यसरी सिधा पार्न मात्रै बाँकी रहेको जानकारी गराउन चाह्यो भने यो 3 नम्बरतर्फ यहाँहरूलाई 3 नम्बरतर्फ म लगेर देखाउने कोसिस गरेँ। 3 नम्बरतर्फको फ्लड लाइटको यो यता तलमाथि लत्रेको जस्तो छ, यसलाई चाहिँ टाइट गर्ने कार्य चाहिँ बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने अब यसरी चाहिँ यहाँका रुखहरू काटिसकेका छन्। पहिले हामी यस्ता रुखहरूमा चाहिँ बसेर चाहिँ नि तपाईँको एनपिएल सिजन 1 हेरेका थियौँ भने अहिले त्यो चाहिँ देख्न पाउनुहुने छैन दर्शकवृन्द। यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको पनि। अब म सर र तपाईँहरूलाई भिआइपी जोन 23,000 स्क्वायर फिटमा भिआइपी बक्सहरूको के कस्तो काम भयो, के कस्तो काम हुन बाँकी छन् त्यो देखाउने कोसिस गर्नेछु। दर्शकवृन्द, यो भिआइपी प्याराफिट पछाडिको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यसरी चाहिँ यहाँ टोयलेट बनिरहेको छ। यो पक्कै पनि दर्शक श्रोताहरूको लागि चाहिँ यहाँ 5 मिनट गर्ने ठाउँ बनिरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यस्तो छ ताजा अवस्था। यो पछाडिपट्टिको भागमा चाहिँ यस्तो छ ताजा अवस्था भने यो फ्लड लाइटका केबलहरू चाहिँ यहाँ यसरी राखिएका अवस्था छन् भने यो चाहिँ यसरी चाहिँ देख्न सक्नुहुन्छ। फ्लड लाइटभन्दा मुनतिरका भागमा चाहिँ यसरी यो लाइनहरूलाई कन्ट्रोल गर्ने, यो फ्लड लाइटका बत्तीहरूलाई कन्ट्रोल गर्ने, यहीँबाट चाहिँ बत्तीहरू बालिने छ दर्शकवृन्द। भने निकै नै मोटा मोटा तारहरू चाहिँ बिछ्याइएको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। यस्तो छ अवस्था भने म अब हल्का तपाईँहरूलाई यो भिआइपी प्याराफिटतर्फको भित्री भागको चाहिँ दृश्य देखाउने कोसिस गर्नेछु, कस्तो छ अवस्था भनेर। काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ र यसरी चाहिँ चारैतिर घेराबारा गरेर सुरक्षाको लागि चाहिँ एकदमै टाइट यसरी चाहिँ यो छिर्ने ठाउँमा पनि यसरी चाहिँ घेराबारा गरिएको छ। यो छिर्ने ठाउँमा यो मुखमुखमा चाहिँ यसरी चाहिँ घेराबारा गरेर यसलाई चाहिँ एकदमै चिटिक्क बनाइदिएछ भने अब यो चाहिँ यसरी चाहिँ यहाँ बस्ने ठाउँ जस्तो यसो चिया कफी खाने ठाउँ या केही यो टेन्ट बनाइएको हो, टिकट काउन्टर साउन्टर केही हो कि यो टिकट चेक गर्ने ठाउँ हो कि केही हो कि यो अब पछि नै थाहा हुनेछ। यस्तो छ ताजा अवस्था। पक्कै पनि टिकट काउन्टर चाहिँ बाहिर नै हुने छ होला। आइएमपीले चाहिँ बाहिर नै पोहोर साल पनि बाहिर नै टिकट काउन्टर राखेको थियो भने यस्तो छ देख्न सक्नुहुन्छ दर्शकवृन्द ताजा अवस्था भने भिआइपी प्याराफिट तर्फ म हजुरहरूलाई माथि गएर देखाउने कोसिस गर्नेछु। भिआइपी प्याराफिटतर्फ जाँदाखेरि चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ भने यो चाहिँ भिआइपी दर्शकहरूलाई चाहिँ बस्नको लागि यो बनाइएको दृश्य हो भने यस्तो भित्र देख्न सक्नुहुन्छ। यस्तो ताजा अवस्था निकै नै राम्रो यहाँ बनाएर चिटिक्क पारिँदैछ। यो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने हल्का माथि नै गएर म देखाउने कोसिस गर्नेछु। यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो भिआइपी बक्स यसरी बनाइएको छ भने यो ठाउँ ठाउँमा तपाईँले प्वालहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एलइडी लाइटहरू हालेर एकदमै चिटिक्क बनाइनेछ। एनपिएल सुरु हुनै लाग्दाखेरि चाहिँ यसरी चाहिँ एकदमै भव्य तव्यका साथ यसरी चाहिँ कामहरू भइरहेको छ। यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ दर्शकबिन। यो त थियो तपाईँहरूले देख्नुभएको यो भिआइपी प्याराफिटतर्फको दृश्य हो भने अब म हल्का तपाईँहरूलाई 60,000 स्क्वायर फिटतर्फको दृश्य पनि देखाउनेछु। त्यहाँ के के बनिरहेको छ र कस्तो कस्तो संरचना बनिरहेको छ भन्ने सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई धैर्य धारण गरेर हेरिदिनु होला। यसरी चाहिँ क्यामेरा घुमाउँदाखेरि निकै नै आकर्षक र सुन्दर हामी देख्न सक्छौँ यो टियु क्रिकेट ग्राउन्डको अवस्था। भने अब यहाँहरूलाई यो फ्लड लाइट सम्बन्धी जानकारी त मैले दिनै हालेँ। आज सम्भवतः 1 र 2 को फ्लड लाइट टेस्टिङ हुनेछ भने 3 नम्बरको चाहिँ आज चाहिँ त्यहाँनिर फिटिङ गर्ने, तारहरू फिटिङ गर्ने, त्यहाँका टेक्निकल कामहरू चाहिँ आज कम्प्लिट गर्ने भन्ने आधिकारिक जानकारी आएको छ भने आज सम्भवतः बेलुकाखेरि यहाँहरूलाई 1 र 2 को फ्लड लाइटको बत्ती बालिएको दृश्य पनि देखाउनेछु भने अब म तपाईँहरूलाई अर्को दृश्य देखाउने कोसिस गर्नेछु। यो भिआइपी प्याराफिटतर्फको पछाडिपट्टिको दृश्य यसरी चाहिँ एउटा टोयलेट चाहिँ कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यसो हेर्दाखेरि चाहिँ यहाँनिर यो गाडी राख्नको लागि बनाइएको हो कि भन्ने जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। अब चियर गर्लको लागि हो कि यो गाडी राख्नको लागि बनाइएको हो, पक्कै पनि त्यो भन्ने चाहिँ थाहा नै हुनेछ। अहिले सरसर्ती हामी हेर्दाखेरि चाहिँ यसरी चाहिँ यहाँनिर चाहिँ टेन्टहरू चारैतिर लगाएर यसरी राखिएको दृश्य हामीहरूले देख्न सक्छौँ। यहाँ माथिपट्टि पनि यस्तो बक्स चाहिँ यहाँ राखिएको छ। यो के बक्स हो, के को लागि राखिएको हो? यो चाहिँ चियर गर्लको लागि हो कि साथीहरू, कृपया तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। म सरसर्ती अब अगाडि बढेर यहाँहरूलाई चारैतिरको दृश्य देखाउने कोसिस गर्नेछु भने यो चाहिँ यस्तो अवस्थामा भएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ जुन हाम्रा एनपिएलका ओनरहरू बस्नको लागि बनाइएको माथिपट्टिको चाहिँ बस्नको लागि बनाइएको हो भने माथि चाहिँ कुर्सी राखिसकेको जानकारी यहाँहरूलाई दिन चाहेँ। हल्का म माथि नै गएर यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। होइन, यहाँनिर हल्का ढलान गरिएको रहेछ, अलि माथि जानलाई असम्भव हुनसक्छ दर्शकबिन। यो त खेलाडीहरू प्र्याक्टिस गर्ने कभर हल तपाईँहरूले देख्न सक्नुहुन्छ भने यसरी सरसर्ती अगाडि बढ्दाखेरि चाहिँ यहाँ पनि कुर्सी हालेर यहाँनिर दर्शक श्रोताहरू बस्न मिल्ने बनाइँदैछ दर्शकबिन। भने अब यो छिट्टै नै यहाँको काम पनि कम्प्लिट हुने यहाँहरूलाई जानकारी दिन चाहेँ। यस्तो छ ताजा अवस्था भने अब यो यता यो पनि टोयलेट रुम, टोयलेटै बाथरुम बनाइएको जस्तो लाग्यो मलाई। टोयलेट देखेको थिएँ मैले त्यहाँनिर। भने यता बाहिरीपट्टि आउँदाखेरि चाहिँ यस्तो दृश्य हामीले देख्न सक्छौँ। त्यो ग्राउन्डको यो बाहिरीपट्टिको दृश्य, मेन गेटपट्टिको दृश्य हो र यसरी चाहिँ निकै नै आकर्षक ढङ्गले यहाँ काम भइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन।
यसरी अब यो के बस्नको लागि हो थाहा भएन। यसरी चाहिँ यो टेन्ट चाहिँ यसरी खडा गरेर यहाँ राखिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूलाई सरसर्ती देखाउँदाखेरि चाहिँ यस्तो ताजा दृश्य देख्न सक्नुहुन्छ। कस्तो कस्तो काम भइरहेको छ त्यो सम्पूर्ण जानकारी दिने कोसिस गरिरहेको छु। यस्तो संरचना यहाँ बनिरहेको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। यसरी सरसर्ती हेर्दाखेरि टियु क्रिकेट ग्राउन्डले छुट्टै नै रूप लिएको हामी देख्न सक्छौँ दर्शकवृन्द। चारैतिर घुमेर हेर्दाखेरि चाहिँ टियु क्रिकेट ग्राउन्डले छुट्टै स्वरूप लिएको हामी देख्न सक्छौँ दर्शकवृन्द। यस्तो छ ताजा अवस्था। यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणपट्टि आउँदाखेरि चाहिँ यस्ता संरचनाहरू बनिरहेका छन्। यो भित्रपट्टिको भागमा चाहिँ यसरी कुर्सी फिटिङ चेयरलाई चाहिँ राखिसकेको छ भने यसरी चाहिँ निकै नै आकर्षक र निकै नै सुन्दर बनाइदिएछ दर्शकवृन्द। यस्तो छ यो ग्राउन्डको। यहाँ ग्राउन्ड बसेर हेर्दाखेरि चाहिँ यस्तो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने यहाँहरूलाई फ्लड लाइटको पनि म फ्लड लाइटको अवस्था देखाउने कोसिस गर्नेछु जुम गरेर। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ घेराबाराले चाहिँ एकदमै पूर्णता पाइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यतापट्टि पनि यो घेराबारा र यहाँ एउटा गेट हुनेछ दर्शक श्रोताहरू छिर्ने भने जुन पहिलेको अवस्थामा थियो अहिले चाहिँ डबल घेराबारा गरिएको छ दर्शकवृन्द। एउटा उता देख्न सक्नुहुन्छ अगाडिपट्टि यो चाहिँ टिनको घेराबारा गरिएको छ भने यता बाहिरपट्टि चाहिँ फलामे जाली र काँडे तार लगाइएको जानकारी यहाँहरूलाई दिन चाहेँ भने यो 4 नम्बर र 5 नम्बर फ्लड लाइटको चाहिँ टेस्टिङ भइसकेको थियो अस्ति भने यो 6 नम्बरको चाहिँ टेस्टिङ भइसकेको छ अगाडि नै, धेरै अगाडि भने अहिले टेस्टिङ हुन बाँकी भनेको यहाँहरूलाई देखाउन चाहेँ। यो 1 नम्बरतर्फ र 2 नम्बरतर्फको चाहिँ आज सम्भवतः टेस्टिङ हुने भन्ने आधिकारिक जानकारी मैले पाएको छु दर्शकवृन्द। यस्तो छ ताजा दृश्य भने 3 नम्बरतर्फ चाहिँ फ्लड लाइटको जडान कम्प्लिट भइसकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ भने सरस्वती अगाडि बढ्दै गर्दाखेरि यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु कस्तो छ ताजा अवस्था भनेर। यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा अब जम्मा 3 दिन बाँकी रहँदाखेरि, एनपिएल हुन बाँकी रहँदाखेरि चाहिँ यस्तो दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँहरूलाई यो 60,000 स्क्वायर फिट पछाडिपट्टिको भागमा चाहिँ यो टोयलेटको अवस्था देखाएँ भने तपाईँहरूलाई मैले भिआइपी प्याराफिट पछाडिपट्टिको पनि दर्शक दीर्घाहरू टोयलेट गर्ने स्थान चाहिँ देखाएको थिएँ। दुईवटा टोयलेट बनेको छ त्यहाँनिर, एउटा चाहिँ कम्प्लिट भइसकेको छ बनेर भने अर्को चाहिँ बनिरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यस्तो छ ताजा अवस्था। यो टोयलेटलाई चाहिँ यसरी बनाइदिएछ भने यो भिआइपी प्याराफिटमा चाहिँ फिटतर्फ चाहिँ कम्प्लिटली राम्रोसँग तिनवटा टोयलेट एकदमै व्यवस्थित पाराले यहाँ बनाइदिएछ दर्शक पनि। यस्तो छ देख्न सक्नुहुन्छ भने यता अगाडिपट्टि पनि टोयलेट बनाइदिएछ, यहाँहरूलाई त्यतापट्टि पनि गएर देखाउँदैछु। अर्को टोयलेट बनिरहेको छ। यसरी चाहिँ सरसर्ती हेर्दाखेरि टियु क्रिकेट ग्राउन्ड चाहिँ यस्तो देखिँदै गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। आजलाई यति नै। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय नेपाल, जय क्रिकेट। क्रिकेटलाई यसै गरी माया गर्नुहोला र हामीलाई पनि माया गर्नुहोला दर्शकवृन्द।